यो केभ चाहिँ पार्ट 3 हुनेछ हाम्रो होइन। 2मा चाहिँ हाम्रो यहाँ नाइट भएको थियो भने अब फेरि मर्निङदेखि चाहिँ हामीले एक्टिभिटी सुरु गरेको छौँ। र यदि तपाईँहरूले यो बुझ्नुहुन्न भने चाहिँ होइन, योभन्दा अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ कसरी चाहिँ हामीले गरेको थियौँ। त्यही हो, यो हाम्रो अब यो ट्र्याप्सलाई चाहिँ होइन, जति पनि लाग्थ्यो यहाँ चुचो चुचो ट्र्याप्सहरू चाहिँ, यो ट्र्याप्सहरूलाई सबैलाई रिमुभ गर्नेछौँ। रिमुभ गरेर फेरि यहाँ अर्कै तरिकाको मजाले यसको फिनिसिङ भएको छैन होइन, फिनिसिङ दिनेछौँ हाम्रो अन्डरग्राउन्ड हाउसलाई चाहिँ त्यसको बादमा। सो त्यही हो, इन्जोय गर्नु होला होइन। The blog of X from Bagdogra. यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ ड्याङ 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 गरेर अझै इन्जोय गर्नु होला है त। यो हाम्रो होइन जति पनि लागेको यो चिजहरू चाहिँ, यो तिखोहरूलाई चाहिँ अब हामीले रिमुभ गर्नुपर्ने हुन्छ। रिमुभ गरेर चाहिँ यसलाई चाहिँ माथि माथि मात्रै हामीले गर्नेछौँ, किनभने यसले चाहिँ हामीलाई चाहिँ रातिको लागि चाहिँ एउटा ट्र्याप पनि थियो, स्याल मार्ने ट्र्याप, र टोटली यसले काम गर्यो है। अब हामी यसलाई फेरि अर्कै तरिकाले चाहिँ गर्दैछौँ। यो कटिङ झ्याप्प दियो त, यसको मुनि मुनि टक्क च्वाक खालको जस्तो। बिस्तारो बिस्तारो रिल्याक्समा, जोसमा गर्ने होइन, फेरि भत्किन्छ। बस बस, त्यसकै लेभलमा सबै।
पक्र फेरि ए तल तल ठ्याक्क मिलाउन त्यो बिमको उसमा बिचो बिचमा मिलाउ त, मिलाउ बिचमा ठ्याक्क भयो।
यहाँ।
अलिक तल। हाम्रो रुफको अलिकति हल्का डेकोरेसन अब यहाँ हाम्रो हुन्छ, अझै योभन्दा राम्रो डेकोरेसन आएको।
आएर उँभो भइदिन्छ त यार।
सिधा बनाऊ है, सिधा
आएर उँभो भइदिन्छ, बाङ्गिन्छ।
पारा आएन।
मलाई त पारा आएन दाइ।
ओके, म आएँ। अहिले चाहिँ यत्तिको भइसक्यो है हाम्रो हल्का डेकोरेसन। यो चाहिँ लाइक ढुङ्गाले बनाएको जस्तै स्टोन हाउस बिल्ड गर्दै गरेको। यहाँ पनि छ हाम्रो अर्को स्टोनको बस्ने ठाउँ है, यसलाई पनि ठ्याक्क बनाउँछु म। ओके साथीहरू, अहिले भने हाम्रो हस्पिटल चाहिँ टोटली नै कम्प्लिट भयो। अब यो पछि हाम्रो एक्टिभिटिज चाहिँ हल्का होइन भोक लागेको अवस्थामा केही पकाएर खानेछौँ। स्वाँकै भयो जस्तो लाग्यो। यो चाहिँ विश्राम पोइन्ट हो, मजाले विश्राम गर्ने। अनि ध्वाँसे मासे भइएको छ। अब हाम्रो रिया भाइ मात्रै हात सफा छ होइन, उसले नै गर्दैछ एक्टिभिटिज। अब उसले फेरि यहाँको कारबाही गर्छ है त। अब
वरिपरि हाल्नु दाउरा दाइ।
यहाँ छुट्याएर काटिदियो। क्लोज आइदिएन। यसलाई चाहिँ यस्तोतिर मजाले दिनुपर्ने छ। वरिपरि लाएर चाहिँ सेकाइ कार्यक्रम चाहिँ हेभी हुनु पऱ्यो है। यो चाहिँ उता चिप्ली जाँदैन यो दाउरा अडाउँदै गर है ट्याक्कै। वाल डेकोरेसनको साथमा बनिसकेको थियो हाम्रो घर, मजाको है। ट्याक्कै यहाँ पनि यस्तो पछिको है। यो भित्र त तपाईँहरूले हेरिसक्नु भएको थियो है थुप्रैचोटि, र आज पनि फेरि म इन्टर गर्दैछु यो घरभित्र। अब यो घर चाहिँ यस्तो छ है, यो सबसे स्ट्रङ घर नै भयो अहिलेसम्मको। पाएको त अब
छैन पाएको।
चेक गर त तिम्रो त्यो योहरू अन्त भुँडी कस्तो छ।
ए यो कर्जी मर्जी ओ यो त पाएको हो, डढी पनि सकेछ यार।
दामी
हो ए गुलियो चमिलो।
चिसो पानी खुवा त भाइ, आँतै खरिसक्यो। फर्स्ट बाइट चाहिँ हाम्रो पोटा कलेजो होइन, पोटा कलेजो अनि के के हो यो, कासा पिसा हो।
यस
ल हन्टिङ सुरु गर नि त, लु
ल ल ल ल दाजु तपाईँको
खाऊ न तिमी, त्यति खाऊ न तिमी त त्यतिकै हन्टान है।
ल त्यो खानु न तपाईँ।
मुटुवाला त म खान्छु, लु त्यति खाइदेऊ तिमीलाई, कलेजो खानुपर्छ तिमीले चाहिँ बेसी चाहिँ। दामी भएछ है। फर्स्ट बाइट सुरु गरिसकेको छौँ हामीले है। फाइनल बाइट चाहिँ त्यहाँ टोटल्ली तयार हुँदैछ। कलेजो हान, कलेजो हान। तिमीलाई त ओभर रमाइलो देखिरहेको छ यार, दामी देखिरहेको छ। मजाको घरमा बसेर त केटाहरू यार। तिनजना कन्या केटा होइन, बिहा गर हो केटाहरू तिमीहरू यार, यही घरमा भित्राउनुपर्छ ल।
हुन्छ।
कसको भित्राउनु सुरुमा?
के भएको?
केटी भाइको भाटन दाको
यो चाहिँ अब बल्ल काम गरिसकेपछि हाम्रो हल्का रमाइलो हो होइन। त्योभन्दा अगाडि चाहिँ हामी खासै बोलाएको थियौँ, किनभने काम गर्दा बोल्नु हुँदैन नि त, त्यो भएर चाहिँ। अब भने हाम्रो रमाइलो अझै सुरु है साथीहरू।
मोटु कहिले बिहे खुवाउने हौ?
बिहे त पहिला साथीको खाने अनि मात्र मेरो, मलाई त पत्याउँदैन, आफू त कालो छु फेरि।
हामीलाई चाहिँ पत्याउँदैन नि बरु।
अब्बुई तँलाई त हेर्ने बित्तिकै
केटी भाइलाई ब्याङ्गै हान्दैछ है, कालो छु भन्दैछ है,
अन्त
होइन
आफू गोरो छु भनेर अरूलाई कालो छु भन्छौ,
है, म त कालो छु नि,
त्यसो नभन है।
मोटुको चाहिँ खानुपर्छ सुरुमा।
खोज्दैन त एउटा केटी। लु हो
हो।
अँ लु चल।
ल भलन्टियर है ल, मोटुले नै अहिले यो घरमा नै भित्राउने भन्दैछ अघिदेखिको, खै के हो कि कुरै बुझ्नु म त यार। खोर्सानी पनि अब ट्याक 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 बनाउँ त, टप्परी मजाले सलाद बनाऊ टप्प परेर। अब चाहिँ हाम्रो टोटली नै पाक्यो है, यहाँ मजाले भइसकेको छ। अनि यहाँ हामी चाहिँ यसलाई यसरी नै फेरि गाडेर खाने हो नि त करिया। त्यहाँ छेउछेउमा पत्ता पनि हाल्नुपर्छ, फेरि धुलो लाग्छ, फेरि दह्रो समात्नुपर्छ, फेरि झारी पठाउँछ फेरि। मुनि त तातो छैन होला हौ, मजाले गाड है केटा, त्यो माथिबाट पनि ठोक्दैन। ओके, अहिले हाम्रो सलादमा चाहिँ चाट मसला पसिसकेको छ मजाले। अनि चाट मसला चाहिँ कस्तो दामी हालेको छौँ होइन, कस्तो हुन्छ पानीपुरीको मसला हो, दामी हुन्छ है, अमिलो पिरो टाइपको।
अँ दामी हालेको छु। अँ दामी हो, हुन्छ।
यहाँ छ है साथी, अनबक्सिङ बाँकी नै छ है अब हाम्रो। ल अब हामीले यसलाई यहाँ छिल्दै खानु, छुरी छुरी राख, उति छ, ठ्याक्क राख त। ओके ल साथीहरू, यो अनबक्सिङ है त हाम्रो।
हैट हैट, यहाँभित्र कुछ त छ तर दामी छ।
के छ नि अब, डल्ले कुखुरा छ नि।
कतिखेर निकाल्छ र खाउँ भइसक्यो त।
Oh my God.
वा वा दामी भएछ है।
पक्का
मजाले बाफुरिरहेको छ साथीहरूलाई।
क्या दामी भएछ, पाएको छ
ओके दामी। र यसलाई छिल्दै खानुपर्छ ल।
दामी। ओके
ल ल ओके साथीहरू है, अब भने हाम्रो टोटली नै प्रिपेयर भयो, बाँकी नै होइन?
पाएको।
ल छुरीले हानिदिनु न, निकाल त केटा, टेस्टिङ गराऊ त।
ल ल ल ल
योबाट निकाल्न सुरुमा, निकाल्दै त्यहाँ राख्नु। पक्क पाकेछ होइन,
सेतो है, फक फक परेको
लडुक छ। ओके 4 पिस निकाल सुरुमा। कति हरिजिङ्गाहरू आएको है, हरिजिङ्गालाई पनि दिनुपर्छ नि।
ए मसला
ल तातो तातो।
तातो छ हो।
ओके साथीहरू फर्स्ट बाइट है त। ल okay ready ready 1 2 3 go.
ल okay.
First bite है त।
सोलिटन
दामी रमाइलो मुमेन्ट है यो छ त।
ल
माथि बसेर चित्तै बुझेन साथीहरू, यहीँ बस्नु पर्यो। है। चाट मसलाले फेरि सोलिड बनाउँदो रहेछ नि त, टेस्टी नै अलग्गै बनाउँछ। ल उता राख्दै त छपचुप बन्द गरेर नेक्स्ट टाइम फेरि काम लागोस्। हट कडा सलादसँग हानिदिनु नि त केटा, मिक्स सलाद एन्ड खोर्सानी। सलादको किरा त फेरि हाम्रो मोटु होइन त। दामी भएछ भने। वाउ ठिक्क कम्बो छ नि।
खोर्सानी छ है केटा हौ।
म चाहिँ किराबाट टेस्ट हान्दिनँ त केटा।
ओके
ल आफू आफू ल, तिमीहरूलाई के के को खानु मन लाग्छ त्यो चाहिँ गरेर खाऊ है। ओभर तातो भएछ। ल छिले खा।
म यो हान्छु।
दामी है।
केटी भाइले अघि हानिसकेको हो कि हो सुटुक सुटुक है।
पाक्न चाहिँ बब्बाल पाकिरहेको छ है, टेस्टी पनि दामी। त्यही माथि यहाँ सलाद बनाएँ।
मुख चाहिँ खाली हुनु भएन
यो त फडाफुर निस्किहाल्छ नि यस्तो त। ल्याङफ्याङ खाने है केटा, कस्तोहरू केटा
ल्याङफ्याङ।
मोटु भाइले नि तिमी त्यो डायमन्ड साइमन भन्दा पनि खास गरेर चाहिँ यो छातीको खानु ल,
गोल्ड सोल्ड खाऊ।
ओके,
छातीवाला चाहिँ तिम्रो लागि चाहिँ बेस्ट हुन्छ है। ल ल छातीको हेन ओभर टु मोटु भाइ, ताली बजाइदिए केटा हो।
thank you.
अब चिकन डायमन्ड कसले खान्छ? केटीले क्या डायमन्ड चाहिँ कुखुराको के अरे भाइ त्यो होइन?
Diamond कन्डौ कन्डौ
तै खाला अन्डा भाइ।
हुन्छ।
ल अन्डा हान्नु सक्छस्? यसलाई पनि त्यहाँ
चाहिँ यत्रो त कहाँ हाल्नु सक्ने,
होइन काट्न, काटेर खान, छिल्दै छिल्दै रिल्याक्समा खाऊ न केटा हो। ल म चाहिँ एउटा साँप्रामा परेँ, अघि मैले भन्दा अगाडिको साँप्रा खाएको थिएँ है। चाट हाल पनि अलिअलि है। आम्मम कत्रो हालेको मोटुले,
हालिदिनु।
अलिअलि। ल बाबु।
दामी। यहाँ अप्ठ्यारो भयो केटाहरूलाई, रन्डम खाऊ केटाहरू, रिल्याक्समा खाऊ है। सलाद अलिकति टमाटर एन्ड काँक्रा एन्ड यो बा सलाद पनि कस्तो यस्तो।
प्याज।
वाउ वाउ दामी है। चुप्प। इन्डिङ सर्टमा पनि केटाहरूले चाहिँ ओभर जोसको साथमा हिँड्छ है। म चाहिँ फुल भइसक्यो अब चाहिँ, बडा रमाइलोको साथमा है केटाहरू, रमाइलो भयो नि होइन?
यस,
ओके, यो चाहिँ हाम्रो अन्त्यको रमाइलो है। अब यो आगो पनि मरिसक्यो है। आगोलाई चाहिँ खास गरेर ध्यान दिनुपर्ने हुन्छ है हामीले। ए अन्तिममा भन्दैछु के छ भने यस्तो खरो खरो पत्ताहरू भइरहेछ यतिखेर चाहिँ। अनि हामीले फायर लाइन चाहिँ अलरेडी क्लियर गरिसकेको थियौँ वरिपरि, यहाँदेखि यता आगो सक्दिनँ होइन, यो टोटली मरिसकेको छ। अझै पनि हामीले यसलाई क्लियर गरेर जानुपर्ने हुन्छ। र टिमहरू चाहिँ घरमा ओभरै रमाइलो आँगनमा बसेर चाहिँ होइन रमाइलो।
हजुर हजुर, ए रमाइलो।
ओके साथीहरू है, अहिले भने हामीले टोटली नै खाइसक्यौँ। अनि अब हामी चाहिँ यो झ्याउतिरको आवाजहरूलाई चाहिँ छोडेर जानुपर्ने हुन्छ है। ब्युटिफुल अन्डरग्राउन्ड हाउस छोडेर जाने हो केटाहरू।
अब जानै पर्यो दाइ।
छोडेर जानु त मन लागेको छैन नि है, कस्तो दामी भएको थियो, कस्तो रमाइलो खालको भएको थियो। अनि रमाइलो गऱ्यौँ। र दोस्रै मुस्रे जिन्दगी छ, यस्तै छ दोस्रै मुस्रे जिन्दगी। र दोस्रै मुस्रे जिन्दगीमा अब हामी गएर फेरि नुहाउनु पर्ने हुन्छ है, खोलामा गएर नुहाउँछौँ हामी होइन। अनि यो भिडियोलाई आज यहीँ अन्त्य गर्छौँ। यस्तो खालको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन? हामीले चाहिँ अब प्रायः यस्तो भिडियोहरू चाहिँ अब बनाइरहेको हुन्छौँ आफ्नो क्रिएटिभिटीमा। सो त्यही हो, यस्तै यस्तै एडभेन्चर होइन, क्याम्पिङ, बुसक्र्यापहरू होइन, हाउस बिल्डिङहरूको भिडियोहरू मनपर्छ भने चाहिँ होइन सब्सक्राइब गर्नुभएको छैन भने आज सब्सक्राइब गर्नु होला, the blog of extreme Bagdoura. यति भन्दै यो भिडियोलाई आज यहाँ अन्त्य गर्छौँ र अर्को भिडियोको खोजीमा फेरि रिसर्चमा हुनेछौँ है। सो अर्को भिडियोमा भेटौँ है त अब होइन, जाउँ होइन अब।
यस यस यस, जम जम,
ओके, अब हामी यो लोकेसन छोडेर जान्छौँ। र लास्टमा भन्न चाहन्छु, यो घरमा होइन तपाईँहरू आउनुहुन्छ भने चाहिँ यहाँभित्र नपस्नु होला, किनभने एकदम खतरा भइसकेको छ र यहाँबाट केही भइहाल्यो भने चाहिँ फेरि हामी जिम्मेवारी हुनेछौँ है। तपाईँहरूलाई अगाडि नै एडभाइस दिएको। ओके, यसरी नै माया साथ सपोर्ट दिँदै गर्नु होला। ओके साथीहरू, thank you for watching us, thank you for joining us, thank you for loving us है। See you on next vlog है त।
Bye Bye.
Bye bye.